नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू आज विशेष गरी हामी चाहिँ प्योर इनर्जी लिमिटेड कम्पनीको चाहिँ बारेमा कुरा गर्न गइरहेको छौँ। धेरै साथीहरूले चाहिँ प्योर इनर्जी लिमिटेड कम्पनीको चाहिँ आइपिओ बाँडफाँड भइसक्यो होइन, र कम्पनीको चाहिँ हाम्रो कहिलेदेखि चाहिँ डिम्याटमा आउनेछ र यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ यसको ओपनिङ रेन्ज कति हुन सक्ला र यसमा हामीले चाहिँ अधिकतम लाभ चाहिँ कति लिन सक्ला कि यो कम्पनी चाहिँ हाम्रो अहिले जुन चलिरहेको अन्य आइपिओहरू सरह नै यसको मूल्य माथि पुग्न सक्ने सम्भावना रहेको छ त के रहेको छ, यो कम्पनीको इपिएस कस्तो रहेको छ, नेटवर्क कस्तो रहेको छ, यस कम्पनीले चाहिँ बोनस दिन सक्ने क्षमता कतिको रहेको छ र जसको कारणले गर्दाखेरि यो कम्पनीलाई चाहिँ हामीले लङ टर्म रूपमा चाहिँ होल्ड गर्दाखेरि ठिक होला कि सर्ट टर्म रूपमा चाहिँ होल्ड गर्दाखेरि ठिक होला कि यो बारेमा चाहिँ विभिन्न किसिमको चाहिँ प्रश्नहरू रहिरहेको थियो। सो अन्तर्गत रहेर चाहिँ आज हामी भिडियोमा विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्ने नै छौँ। प्योर इनर्जी लिमिटेड कम्पनीको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कृपया भिडियोलाई पुरा अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र सेयरको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, प्योर इनर्जी लिमिटेड कम्पनी भनेको चाहिँ विशेष गरी चाहिँ सोलर प्यानलको कम्पनी हो भनेर तपाईँहरूले थाहा पाइसक्नु भएको होला होइन। मैले यसभन्दा अगाडिको भिडियोमा पनि तपाईँहरूलाई जानकारी दिएको थियो र यस कम्पनीको कुल चुक्ता पुँजी भनेको करिब 80 करोड रुपियाँ चाहिँ यस कम्पनीको कुल चुक्ता पुँजी रहेको छ। यसको कुल चुक्ता पुँजी भनेको 80 करोड, जसमध्ये 20% चाहिँ यसले आइपिओ निष्कासन गर्यो है, भनेको 20% चाहिँ अब पब्लिकसँग हुने भयो, बाँकी 80% भनेको प्रोमोटरहरूको चाहिँ हातमा रहेको छ। र विशेष गरी चाहिँ यो प्योर इनर्जी लिमिटेड कम्पनी भनेको चाहिँ सोलर प्यानल उत्पादन गर्ने कम्पनी रहेको छ र यसको चाहिँ करिब 20 मेगावाट बराबरको चाहिँ यसले अहिले चाहिँ विद्युत उत्पादन गरेर नेपाल विद्युत प्राधिकरणसँग चाहिँ बिक्री पनि गरिरहेको छ। प्योर इनर्जी 1 र प्योर इनर्जी 2 गरेको दुईवटा प्लान्ट चाहिँ यसको अहिले हाल सञ्चालनमा रहेको छ र यसको प्लान्ट चाहिँ विशेष गरी चाहिँ बाँके जिल्लाको रैनापुर भन्ने ठाउँमा चाहिँ रहेको छ। यो प्योर इनर्जी लिमिटेड कम्पनी चाहिँ सन् 2018 सालमा चाहिँ स्थापना भएको हो भने चाहिँ यसमा मुख्य गरी चाहिँ गोल्यान ग्रुपको चाहिँ लगानी रहेको छ भने त्यसै गरी टेक्निकल रूपमा चाहिँ आरई निग्रो डेभलपर्स लिमिटेडको चाहिँ यसमा लगानी रहेको छ है। र साथीहरू, यो कम्पनीको बारेमा हल्का छोटो जानकारी भयो है। र यो कम्पनीको चाहिँ अब मैले अघि नै भनिहालेँ 80 करोडको चाहिँ 20% यसले आइपिओ निष्कासन गर्यो। जम्मा निष्कासन गरेको भनेको 16 करोड हो। 16 करोडलाई 100 रुपियाँको दरले निष्कासन गर्दाखेरि 16 लाख किता, 16 लाख किता चाहिँ अब यसले लोकल पिपुलको निम्ति पनि छुट्याएको छ। लोकल पिपुलको निम्ति 1,60,000 किता छुट्याएको छ है। र 1,60,000 किता छुट्याएपछि चाहिँ अब जेनरल पब्लिकको निम्ति भागमा आयो जम्मा 14,40,000। त्यो मध्ये हाम्रो 62,000 म्युचुअल फन्ड र 43,200 चाहिँ जुन कम्पनीको कर्मचारीहरूलाई भनेपछि पब्लिकमा आएको सेयर भनेको जम्मा 11,95,200 किता हाम्रो जेनरल पब्लिकको निम्ति आयो। जुन चाहिँ अब 100 10-10 किता चाहिँ भाग लाउँदाखेरि चाहिँ जम्मा 1,19,520 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको 10 किता रहेको छ भने फरेन इम्प्लोइको लागि निष्कासन भएको भनेको तपाईँको करिब 1,44,000 किता, जुनमा चाहिँ करिब 14,400 जनासँग चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर रह्यो है। यो सम्पूर्ण वृत्तान्त मैले किन बताएको भन्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ पब्लिक सेयर चाहिँ कति रहेको छ त भन्ने कुरो चाहिँ तपाईँले जानकारी लिन सक्नुहुनेछ। जसको कारणले गर्दाखेरि चाहिँ तपाईँले यो कम्पनीको चाहिँ अब सेकेन्डरी मार्केटमा जाँदाखेरि चाहिँ यो कम्पनीको जम्मा सप्लाईको रूपमा कति आउँछ भन्ने कुरो चाहिँ बुझ्नुपर्ने हुन्छ। तपाईँले कुनै पनि कम्पनी कस्तो किसिमको कम्पनी दुई तिनवटा कुराहरू तपाईँले ध्यान दिनुपर्ने हुन्छ जब तपाईँलाई आइपिओ परि नै सकेपछि चाहिँ, किनकि त्यो भनेको तपाईँको सम्पत्ति हो। तपाईँले भोलि पर्सि मार्केटमा बेच्दाखेरि जतिमा बेच्नुहुन्छ, 1000 रुपियाँमा पनि बेच्न सक्नुहुन्छ है, 20,000मा पनि बेच्न सक्नुहुनेछ। कतिमा बेच्ने भन्ने कुरो चाहिँ तपाईँलाई मार्केटले निर्धारण गर्छ र त्यो सँगसँगै तपाईँसँग चाहिँ केही मात्रामा ज्ञान हुनुपर्छ। के ज्ञान हुनुपर्छ भने कुन सेक्टरको कम्पनी हो त त्यो पहिलो कुरो, त्यसले फरक पार्छ। र त्यसको पछि त्यो लो क्याप कम्पनी हो कि मिड क्याप कम्पनी हो कि हाई क्याप कम्पनी हो, त्यसले फरक पार्छ। तेस्रो कुरो भनेको त्यसको वित्तीय अवस्था, अहिले त्यसको नेटवर्क कस्तो रहेको छ, इपिएस कस्तो रहेको छ, कि बोनस दिन सक्ने क्षमता छ त भन्ने कुराहरूले चाहिँ फरक पार्ने गर्दछ है। र अब यो कम्पनीलाई चाहिँ हामीले लो क्यापकै कम्पनी भनेर मान्न सक्छौँ, किनकि जम्मा 16 लाख किता लिस्टेड सेयर भएर आउँछ है, पब्लिकको सेयर। 16 लाखमा नि मैले अघि नै भनिहालेँ है। अब यो जुन 1,60,000 लोकललाई छुट्टा 3 वर्षसम्म आउँदै आउँदैन मार्केटमा। त्यसपछि यो जुन 62,000 म्युचुअल फन्डलाई छुट्टाएको छ त्यो तपाईँको के भन्छ अरे यसमा 6 महिनाको लकिङ पिरियड हुन्छ। त्यसै गरी 43,200 किता जुन लोकल कर्मचारीहरूलाई छुट्टा त्यसमा नि 3 वर्षको लकिङ पिरियड हुन्छ। बजारमा आउने भनेको जम्मा त्यही 11,95,000 र यो 1,40,000 भने जम्मा करिब 13,40,000 जति आउने हो होइन, 13,50,000 जति किता चाहिँ सेयर बजारमा आउँछ। अब 13,50,000 किता सेयर भने खासै त्यस्तो धेरै चाहिँ सेयर होइन है, जसको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ अब सेकेन्डरी मार्केटमा चाहिँ राम्रै मात्रामा चाहिँ यसमा चाहिँ डिमान्ड आउने र सप्लाई कम हुने सम्भावना हुनेछ, जसको कारणले गर्दाखेरि यसको मूल्य चाहिँ माथि जान सक्ने सम्भावना चाहिँ बढ्नेछ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ हाम्रो ओपनिङ रेन्ज कति हुनेछ, त्यसले कतिको ओपनिङ रेन्ज पाउनेछ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यसको नेटवर्कको आधारमा ओपनिङ रेन्ज तोकिने गर्दछ र यसको नेटवर्क चाहिँ हाल करिब 96 रुपियाँ 45 पैसा रहेको छ है। 96 रुपियाँ 45 पैसा भएको कारणले गर्दाखेरि जसको 3 गुणाले चाहिँ करिब 96 रुपियाँदेखि त्यसको 3 गुणाले करिब 288 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज तोकिनेछ, जुन चाहिँ एकदम ठिकठाकै भनेर मान्न सक्नुहुनेछ है। र यो कम्पनीमा अब यदि त्यो दिन 10%को सर्किट लागेको खण्डमा चाहिँ त्यसमा फेरि तपाईँको 28 रुपियाँ चाहिँ थपिएर चाहिँ यो करिब 300 पारी चाहिँ जानेछ। त्यस कारणले गर्दाखेरि चाहिँ ठिकठाकै रहेको छ, त्यस्तो धेरै राम्रो पनि होइन, त्यस्तो धेरै नराम्रो पनि होइन। र यो कम्पनीको इपिएस कति रहेको छ भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यो कम्पनीको इपिएस चाहिँ 2 रुपियाँ 75 पैसा माइनसमा रहेको छ है, प्लसमा होइन कि माइनसमा रहेको छ, नेगेटिभमा। र आउने वर्षहरू चाहिँ यो कम्पनीको चाहिँ अब फाइदामा जान सक्ने सम्भावना हुनेछ, किनकि अब यो इनर्जी सेक्टर कम्पनीहरू फाइदामा जान धेरै लामो समय लाग्ने गर्छ। हाइड्रो पावर सेक्टर कम्पनीहरू पनि प्रायः जसो फाइदामा जान चाहिँ वर्षौँ वर्ष लाग्छ है। र साथीहरू, यो कम्पनीले चाहिँ अब बोनस दिन सक्ने क्षमता कति छ त भन्ने कुरा गर्नुपर्दाखेरि मैले अघि नै भनिहालेँ, यो कम्पनीको इपिएस चाहिँ अहिले नेगेटिभमा रहेको छ। तर यो कम्पनीलाई तपाईँले लङ टर्म रूपमा चाहिँ होल्ड गर्नुहुन्छ भने चाहिँ अब कुनै साल चाहिँ यसको इपिएसहरू चाहिँ राम्रो भएको खण्डमा चाहिँ यसले बोनस दिन सक्ने सम्भावना चाहिँ रहेको छ, तर तत्काल चाहिँ बोनस दिन सक्ने सम्भावना चाहिँ एकदम चाहिँ न्यून रहेको छ है। त्यस कारणले गर्दाखेरि तपाईँले यो कम्पनीलाई चाहिँ मिड टर्म रूपमा पनि सेल गर्न सक्नुहुनेछ भने चाहिँ तपाईँले यो कम्पनीलाई लङ टर्म रूपमा पनि राख्न सक्नुहुनेछ। तपाईँलाई खासै पैसाको आवश्यकता छैन भने चाहिँ तपाईँको अब छोराछोरीको सेयर छ होइन, अब पैसाको खासै आवश्यकता छैन भने अब पछि बेचौँला भने तपाईँले पनि राख्न सक्नुहुनेछ बोनस खाने गरी भविष्यमा भनेर है। र त्यसै गरी चाहिँ होइन, अब यो कम्पनी बुल मार्केट आउँछ जब नेप्से होइन, तपाईँको अहिले 2600 2700मा रुमलिरहेको नेप्से होइन, अब 3000 3200 भन्दा माथि गएको बेलामा हरेक कम्पनीको सेयरको मूल्य बढ्छ है। यसको पनि अब सेयरको मूल्य बढ्छ भन्ने चाहिँ तपाईँलाई लाग्छ भने that is a very good decision होइन। अब होइन, अब त्यो तपाईँलाई चाहिँ होइन यो लङ टर्म रूपमा पनि राख्नु छैन, मिड टर्म रूपमा पनि राख्नु छैन होइन। तपाईँलाई चाहिँ अब नेप्सेमा चाहिँ अब सर्ट टर्म रूपमै सेल गर्नु छ होइन। नेप्सेमा लिस्टेड भएपछि चाहिँ तपाईँलाई बेच्नु छ भन्दाखेरि तपाईँले चाहिँ पिक मूल्यमा पुगेको बेला बेच्नु होला। अब यसको मूल्य चाहिँ कतिसम्म पुग्न सक्ला त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनी पनि लो क्यापकै कम्पनी हो है, जहाँसम्म 600देखि 800 रुपियाँ चाहिँ सजिलै पुग्न सक्ने हो। अब त्योभन्दा माथि चाहिँ हामीले बजारलाई छोडिदिउँ होइन, बजारमा चाहिँ लगानीकर्ताहरूले चाहिँ यसलाई हाइड्रो पावर सेक्टरको कम्पनी नभए पनि यो इनर्जी सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ अब यसको बजारमा कति मूल्य पुग्छ भन्ने कुरो चाहिँ अब त्यो चाहिँ बजारलाई नै निर्धारण गर्न दिँदाखेरि ठिक होला है। तर जहाँसम्म पुग्छ 600देखि 800 रुपियाँ पुग्न सक्ने हो, त्योभन्दा माथि चाहिँ अब त्यो चाहिँ लगानीकर्ताहरूमै भर पर्छ है। लगानीकर्ताहरूले चाहिँ कुन किसिमले यसमा चाहिँ आकर्षण देखाउँछन् खरिद गर्नको निम्ति होइन, कति मूल्यसम्म चाहिँ यो कम्पनी खरिद गर्नको लागि एकदम एक्साइटेड हुन्छन् होइन, लगानीकर्ताहरूले कतिको होल्ड गर्छन्, सो अनुसार चाहिँ अब बजारले चाहिँ निर्धारण गर्ने गर्छ। अब त्यो चाहिँ हामीले बजारमा छोडिदिएँ, त्योभन्दा माथि चाहिँ। साथीहरू, अब यो कम्पनीको बारेमा चाहिँ मैले होइन तपाईँलाई अब लङ टर्म रूपमा होल्ड गर्ने कि सर्ट टर्म रूपमा होल्ड गर्ने भन्ने कुरो चाहिँ मैले अघि नै भनिहालेँ। तपाईँले जे गर्दा पनि हुन्छ, तर सर्ट टर्म रूपमा चाहिँ सेल गर्नु छ भने तत्काल सेल नगर्नु होला होइन। कम्तीमा पनि यसको मूल्य चाहिँ पिकमा पुगेको बेला बेच्नु होला। अत्याधिक मात्रामा चाहिँ तपाईँ हेर्दै जानु होला, प्रत्येक दिन चाहिँ तपाईँको डिमान्ड एन्ड सप्लाई कतिको आइरहेछ है, र तपाईँको चाहिँ अहिलेसम्म कति किताब कारोबार भयो होइन, तपाईँको कति डिमान्ड आइरहेछ मार्केटमा, सप्लाई कतिको भइरहेछ है, लगानीकर्ताहरूको सेन्टिमेन्ट कस्तो रहेको छ है। जब मूल्य पिकमा पुग्छ, सर्किट हान्दै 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 गएर जब पिकमा पुगेको अवस्थामा चाहिँ तपाईँले चाहिँ यो कम्पनीलाई चाहिँ यदि सेल गर्नुभएको खण्डमा चाहिँ त्यसबाट चाहिँ तपाईँले राम्रो मात्रामा चाहिँ प्रोफिट लिन सक्ने सम्भावना चाहिँ रहेको छ। र तपाईँलाई यदि बेच्नु नै छ भने चाहिँ तपाईँले एटलिस्ट केही समय चाहिँ होल्ड गर्नुपर्ने हुनेछ, तत्काल चाहिँ यो कम्पनीलाई चाहिँ नबेच्नु होला है। त्यसको निम्ति चाहिँ तपाईँले केही समय चाहिँ अब मार्केटलाई हेर्नु होला, जसको कारणले गर्दाखेरि जस्तो डिमान्ड एन्ड सप्लाई कति आइरहेछ है, 10%को सर्किट हानिरह भन्ने हुन्छ, तपाईँलाई अब सर्किट हानिरहेछ कि छैन है, सर्किट हान्न सक्ने सम्भावना कति रहेको छ अझ होइन, त्यो सम्पूर्ण कुराहरू ध्यान दिनुभएको खण्डमा चाहिँ तपाईँले अधिकतम मात्रामा चाहिँ लाभ लिन सक्ने सम्भावना चाहिँ रहेको छ है। त्यसको निम्ति चाहिँ तपाईँले आफूले चाहिँ कति मूल्य पुग्न सक्छ भन्ने कुरो चाहिँ अब त्यो मार्केटले पनि निर्धारण गर्दै आउँछ र आफूले पनि सो अनुसार चाहिँ तपाईँले बिस्तारै चाहिँ केही कुराहरू थोरै खासै धेरै पनि पर्दैन। बेलुका बेलुका एकछिन तपाईँले मार्केट आज कति सेल भयो यसको होइन, प्योर इनर्जी लिमिटेडको कति बाहिर आयो, कति सेलर भयो होइन भन्ने कुराहरू चाहिँ खासै याद गर्नु, एकचोटि यसो हेऱ्यो भने मात्र पनि तपाईँले पुग्छ। खासै त्यस्तो धेरै ध्यान दिनुपर्छ भनेर त्यस्तै दिनभरि घोतलेर बस्नुपर्छ भन्ने पनि होइन है। यसो त्यसको जस्ट डाटा हेर्दाखेरि पनि तपाईँले थाहा पाउन सक्नुहुनेछ। र साथीहरू अब यो भयो होइन हाम्रो प्योर इनर्जी लिमिटेड कम्पनीको चाहिँ बारेमा चाहिँ डिटेल जानकारी। यसको बोनसको बारेमा मैले कुरा गरिहालेँ होइन, तपाईँको लङ टर्म र सर्ट टर्म रूपमा होल्ड कसरी गर्ने र यसको ओपनिङ रेन्ज कति हुनेछ भन्ने कुरो र यो कम्पनीको चाहिँ अब हाम्रो कारोबारमा चाहिँ कहिले आउँछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ प्योर इनर्जी लिमिटेड कम्पनीको चाहिँ आइपिओ बाँडफाँड भएको चाहिँ थुप्रो समय भइसकेको छ र यो कम्पनीको चाहिँ अब आइपिओ बाँडफाँड त भयो होइन, आइपिओ बाँडफाँड भइसक्दाखेरि पनि जब तपाईँको बाँडफाँड भएपछि तपाईँहरूलाई थाहा छ कि थाहा छैन होइन, तपाईँलाई थाहा छँदैछ होला यदि तपाईँले पुरानो लगानीकर्ता हुनुहुन्छ भने। यदि नयाँ लगानीकर्ता हुनुहुन्छ भने चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ एटलिस्ट पनि नेपालमा चाहिँ 20 दिन चाहिँ लगाउँछ है। छिट्टो काम गरेको खण्डमा तपाईँको 20 दिन, 15देखि 20 दिन, अब तपाईँको ढिलो काम गरेमा त कति हो कति होइन, त्यही माथि नेपालमा हरेक कामहरू स्लोली हुने गर्छ है। अब त्यस कारणले गर्दाखेरि चाहिँ अब यसमा किन स्लोली हुन्छ त भन्ने गर्नु पर्दाखेरि चाहिँ दुई तरिका हुन्छ। पहिलो कुरो चाहिँ तपाईँको हाम्रो डिम्याटमा आउनुपर्ने हुन्छ। डिम्याटमा आउनको निम्ति चाहिँ सिडिएससीको जुन क्लियरिङ जुन साइट छ त्यो साइटमा चाहिँ दर्ता हुनुपर्छ। दर्ता भएपछि बल्ल हाम्रो अनलाइनमा देखाउँछ, त्यो एउटा पाटो हुन्छ भने अर्को चाहिँ नेप्सेमा गएर दर्ता हुनुपर्छ है, नेप्सेमा दर्ता हुनुपर्छ। अब त्यो चाहिँ क्यापिटलले काम गर्छ, रजिस्टर क्यापिटल नियुक्ति गरेको हुन्छ र त्यो रजिस्टर क्यापिटलले चाहिँ सम्पूर्ण डाटाहरू डकुमेन्टेसनहरू चाहिँ सिडिएससीमा गएर बुझाइसकेपछि सो स्वत रूपमा चाहिँ त्यो डाटाहरू चाहिँ तपाईँको सिडिएससीमा मेरो सेयरमा आउनेछ र मेरो सेयरमा आइसकेपछि सो डाटाहरू चाहिँ हाम्रो पोर्टफोलियोमा आउनेछ र पोर्टफोलियोबाट चाहिँ सो गरिसकेपछि चाहिँ सोही डाटालाई चाहिँ हामीले पछि फेरि तपाईँको जब यो नेप्सेमा जब सूचीकृत हुनेछ र नेप्सेमा सूचीकृत भएको भोलिपल्टदेखि चाहिँ हामीले कारोबार गर्न सक्नेछौँ। त्यसको निम्ति एटलिस्ट पनि 20 दिन चाहिँ लाग्छ है, 20 दिन चाहिँ लाग्छ। त्यस कारणले गर्दाखेरि यो कम्पनीको चाहिँ तत्काल यही हप्तामा चाहिँ आउन सक्ने सम्भावना चाहिँ एकदम रहेछ। अर्को हप्तासम्ममा चाहिँ आउन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ है। त्यस कारणले गर्दाखेरि तपाईँले जेठ महिनाको लागि चाहिँ तयारी गरेर बस्दाखेरि चाहिँ एकदम उचित हुनेछ। त्यो यो कम्पनीको चाहिँ कारोबारमा आउन सक्ने सम्भावना जेठको चाहिँ पहिलो हप्तासम्ममा चाहिँ कारोबार आउन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। र यो कम्पनीको चाहिँ तपाईँलाई कति किताब परेको छ, तपाईँले यो कम्पनीलाई होल्ड गर्ने, सेल गर्ने र यसको मूल्य कतिसम्म पुग्ने विचार गर्नुभयो अवश्य कमेन्टमा भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।